सम्पूर्णमा नमस्कार। हामी काठमाडौँबाट न्यु इयरको चाहिँ टुरमा निस्केका थियौँ। हामी काठमाडौँबाट ललितपुर, ललितपुर हुँदै चाहिँ मकवानपुर हेटौडा, हेटौडाबाट सौरा र सौराबाट चाहिँ मुगलिन हुँदै हामी पोखरातिर प्रस्थान गर्दैछौँ। सुन्नमा त मैले यो मुगलिन पोखरा सडक खण्ड पनि मर्मत हुँदैछ, अलिकति बाटो बिग्रिया छ भन्ने कुरा चाहिँ सुनेको छु। बाटो चाहिँ कस्तो बन्दैछ, कतिको गाह्रो, कस्तो खालको चाहिँ चेन्जेस आएको छ, त्यो सबै कुराहरू चाहिँ तपाईँहरू बिचमा चाहिँ ल्याउने छु। के छ अब पोखरा जाने त होला नि होइन?
पोखरा जाने, अब पोखराबाट माथि हिजो राति अब सौरामा उ गरियो के अरे न्यु इयर।
हजुर।
अनि रात रातै आइयो। अनि अब पोखरा गएर पोखराबाट माथि बागलुङ भगवती, कालीको बागलुङ भगवती दर्शन गरेर पञ्चकोट घुमेर त्यसपछि हामी उता जान्छौँ म्याग्दीको त्यहाँ बन्जी जम्पमा भाइ रोशनले बन्जी जम्प गर्छु भनिरहेको छन्।
हजुर। हजुर। हजुर।
अनि त्यो घुमेर जस रमाइलो भएको छ, घुमाइ ठिकै छ अहिलेसम्म, जस रमाइलो भइरहेछ।
हजुर।
अनि बरु हजुर अब अलिक डिस्टर्ब भएको छ कि जस्तो मान्छु, गाडी चलाउनु पर्छ अन्त अहिले रोशन भाइले चलाउँछ, हामीले दुःख दिएछौँ हजुरलाई।
म अब साथीभाइ यसो घुमौँ भन्दाखेरि चाहिँ घुम्ने हो। अनि पोखरा जानु त होला नि होइन?
अब दादासँग घुम्न पाएपछि पोखरा नगएर कहाँ जान्थ्यो दादा? पोखरा
हामी मुगलिन पोखरा सडक खण्डमा चाहिँ प्रवेश गरिसक्यौँ। हामी फाइनल्ली पोखरा प्रवेश गरिसकेका छौँ। तपाईँहरूलाई बाटोको चाहिँ बिग्रेको बाटोहरू, यो चाहिँ मुगलिन पोखरा सडक खण्डमा पर्ने केही बजारहरू चाहिँ देखायो भने अब चाहिँ म तपाईँहरूलाई पोखरा चाहिँ देखाउन चाहन्छु।
यसो घुमघाम गर्दैछौँ। यो घुमघामपछि हामी चाहिँ होटलमा गएर बास बस्नेछौँ र भोलि यहाँका केही पर्यटकीय स्थलहरू घुम्न लायक केही ठाउँहरू चाहिँ देखाउनेछौँ। अहिले चाहिँ तपाईँहरूलाई लेक साइडको दृश्य देखाउन चाहन्छु। हामी ल्यान्डमार्क होटलमा आइसकेका छौँ, भित्र प्रवेश गर्दैछौँ। त्यो गेटसित आउने गरेर। पोखराको सबभन्दा आकर्षक खेल, साहसिक खेल प्याराग्लाइडिङ उड्न मेरो साथीहरू चाहिँ नजाने भएपछि म मात्रै चाहिँ त्यहाँ जाँदैछु र म त्यहाँ गएर प्याराग्लाइडिङमा उड्नेछु र त्यो भिडियो तपाईँहरूलाई देखाउन चाहन्छु। हामी भर्खरै सरङकोटबाट टेकअफ गरेका छौँ। अबको आधा घन्टामा हामी लेक साइडको किनारमा ल्यान्डिङ हुनेछौँ।
ए कस्तो भइरहेछ त दाइ?
एकदमै एकदमै आनन्द भइरहेछ। यो प्याराग्लाइडिङको उडान सँगसँगै आजको पोखरा घुमघामको कार्यक्रम सकिएको छ। अर्को कार्यक्रम चाहिँ पर्वतको कुस्माबाट त्यहाँको बन्जी जम्पदेखि त्यहाँका सबै कुराहरू देखाउनेछु। त्यसको लागि च्यानल सब्सक्राइब गरेर बस्नुहुन हार्दिक अनुरोध गर्दछु।